नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। प्रधानमन्त्री केपी शर्मा ओली नियमित स्वास्थ्य परीक्षणको लागि अस्पतालमा, मृगौला डायलिसिसपछि निवास फिर्ता। नेपाल ट्रस्टको कार्यालयद्वारा गोकर्ण फरेस्ट रिसोर्टको म्याद थप्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी। सरकारका केही मन्त्रीहरू माफियाको चङ्गुलमा फसेर सरकारी जग्गा कौडीको भाउमा भाडामा दिएको विपक्षीको आरोप। सभामुख चयनको विषयमा नेकपा भित्रको विवाद मिल्न नसक्दा शुक्रबार बोलाइएको संसद बैठक स्थगित। सभामुख चयनमा नेकपा भित्रै भाँड भैलो। सडक दुर्घटनामा परी 7 जनाको मृत्यु, केही गम्भीर घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब विजयी। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार दिउँसो Manmohan cardio thoracic vascular and transplant centre महाराजगञ्जमा नियमित स्वास्थ्य परीक्षणको लागि जानुभएको छ।
डायलासिसका लागि प्रधानमन्त्री ओली शुक्रबार दिउँसो त्रिवि शिक्षण अस्पताल जानुभएको हो। नियमित स्वास्थ्य परीक्षणका लागि ओलीलाई शुक्रबार दिउँसो सेन्टर जानुभएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार ओलीको हप्तामा एकपटक हुने डायलासिस भएको छ। डायलासिसका लागि प्रधानमन्त्री ओली शुक्रबार दिउँसो त्रिवि शिक्षण अस्पताल जानुभएको थियो। नियमित स्वास्थ्य परीक्षणका लागि ओलीलाई शुक्रबार दिउँसो सेन्टर जानुभएको उहाँको निजी स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार ओलीको हप्तामा एकपटक हुने डायलासिस भएको छ। प्लाज्मा फेरेसिसले काम नगरेपछि उहाँले नियमित रूपमा मृगौलाको डायलासिस गरिरहनु भएको छ। डायलासिसपछि शुक्रबार नै प्रधानमन्त्री ओली निवास फर्किसक्नु भएको छ।
नेपाल ट्रस्टको कार्यालयले गोकर्ण फरेस्ट रिसोर्टको म्याद थप्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी गरेको छ। सरकारका केही मन्त्रीहरू माफियाको चङ्गुलमा फसेर सरकारी जग्गा कौडीको भाउमा भाडामा दिएको भन्दै चौतर्फी विरोध भइरहेको अवस्थामा ट्रस्टले यस्तो बताएको हो।
यति समूहलाई थप 25 वर्ष जग्गा लिजमा दिने मन्त्री परिषदको निर्णय विवादमा आएपछि ट्रस्टको कार्यालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सबै काम कानूनसम्मत रहेको दावी गरेको हो। ट्रस्टका सहसचिव राजेश्वर ज्ञवालीले प्रस्ताव पठाउँदा र मन्त्री परिषदबाट निर्णय हुँदा कुनै अनियमितता नभएको दावी गर्नुभयो। उहाँले पुरानो लिज सम्झौतामा अनुमानित रकमभन्दा बढी कबुल गर्ने कम्पनीलाई अवधि थप्न सक्ने भन्ने व्यवस्था रहेको र अहिले अध्ययन गरेको अनुमानित रकमभन्दा बढी नै दिने प्रस्ताव गरेको तर्क गर्नुभयो। त्यस्तै उहाँले कानून अनुसार निर्णय गरेको भन्दै यो निर्णय गरेमा कुनै पश्चाताप नभएको बताउनुभयो। ज्ञवालीले पुरानो संरचनाको मर्मत सम्भार तथा अन्य काममा पनि यति समूह सकारात्मक देखिएको तर्क गर्नुभयो।
2792 रोपनीमा करिब 700 रोपनी जग्गा चाहिँ त्यहाँ प्रयोगमा छ, जङ्गल बाहेकको भनेको गल्फ कोर्स र होटलहरू भएको एरिया 700 रोपनी, बाँकी चाहिँ 2000 रोपनी जति चाहिँ हाम्रो चाहिँ त्यो जङ्गल हो, फरेस्ट। एलएमसी ब्रदर्स नेपाली प्रणाली विदेश लगानी कम्पनी भयो। 67 सालमा चाहिँ यसलाई नेपाली पक्षले विदेशबाट खरिद गरेको, त्यसपछि पूर्णतः नेपाली नागरिकको लगानी भएको कम्पनी बन्न पुग्यो। 2075 फागुन 19 गते नेपाल ट्रस्ट ऐनको पहिलो संशोधन भएको छ। त्यो संशोधनले के भाषा युज गर्यो भने जुन कुरामा हामीले टेकेर यो कामहरू अगाडि बढायौँ, अवधि तोकी लिजमा दिएको सम्पत्तिको उपभोग गर्ने पक्षले थप पुँजी लगानीसहित विद्यमान संरचनालाई मर्मत सम्भार गरी सञ्चालन गर्न चाहेमा र सोबाट ट्रस्टलाई थप आर्थिक लाभ हुने सुनिश्चित भएमा त्यस्तो अवधि समाप्त हुन अगाडि समेत आवश्यकता अनुसार ट्रस्टको सिफारिसमा नेपाल सरकारले लिज अवधि थप गर्न सक्नेछ भन्ने व्यवस्था चाहिँ नेपाल ट्रस्ट ऐनको 2075को पहिलो संशोधन 11 वर्षपछि यो चाहिँ हालिएको हो।
पत्रकार सम्मेलनमा ट्रस्टका कार्यकारी सचिव गजेन्द्र कुमार ठाकुरले सरकारी निजी साझेदारीको अवधारणा नेपाल ट्रस्टको कार्यालयले सुरु गरेको बताउँदै अन्य जग्गा पनि यसरी लिजमा दिने बताउनुभयो। उहाँले पोखराको हिमागृह, दियालो बङ्गाला, फर्फिङ सहितका 4 ठाउँमा रिसोर्टका लागि लिजमा दिन लागि जानकारी दिनुभयो। उहाँले लिजमा दिने सबै काम पद्धति अनुसार भएको दावी गर्नुभयो।
अर्को निर्णय के भएको छ भनेपछि अहिलेसम्म त हामी जम्मा 6वटा प्रोपर्टी मात्रै हाम्रो लिजमा गएको छ। यसको त ड्रप इन ओसन 6वटा प्रोपर्टी मध्ये दुईटा मात्रै यो कार्यालयबाट गएको छ, चारवटा त राजा महाराजाहरूबाटै गएका छन्। चाहिने तपाईँको गोकर्ण फरेस्ट रिसोर्ट भयो, अनि त्यसपछि टेकुको के अरे त्यो के सेन्ट्रल कम्प्लेक्स भन्छ, काठमाडौँ प्लाजा अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्क, चारवटा रोयल प्यालेसबाट भएको।
काठमाडौँ प्लाजा
हामीले गरेको दुईटा, एउटा दरबार मार्ग र एउटा चाहिने आउटर सोल्टी कम्प्लेक्स भनेर 74 वैशाखमा।
2074 वैशाख।
यस अतिरिक्त अरू हामी चाहिने अब 10वटा तुरन्तै टेन्डरमा जाने चाहिने स्थिति छ। त्यो टेन्डरमा जाने त्यो पनि निर्णय हामी गरिसकेका छौँ र त्यसमा आउँछु म शिक्षा स्वास्थ्यमा के गर्नु। 10वटा कुन कुन प्रोपर्टी भनेपछि 6वटा हाम्रो कमर्सियल प्रोपर्टी, एउटा ज्ञानेन्द्रको गेटको अगाडिको करिब 2 रोपनी, त्यसपछि यहीँको 2 रोपनी 4 आना, त्यसपछि चाहिने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको विभिन्न गरेर 6वटा चाहिने हामी प्रोपर्टी कमर्सियल उसमा जान्छौँ।
उहाँका अनुसार गोकर्ण फरेस्ट रिसोर्टबारे सरकारले अध्ययन गराएको प्रतिवेदनमा भन्दा कम रकम प्रस्ताव गरेकाले यति समूहको पहिलो प्रस्ताव अस्वीकृत भएको थियो। रकम बढाएपछि दोस्रो पटक मात्रै 25 वर्ष अवधि थप्ने निर्णय भएको उहाँले बताउनुभयो। बाँकी रहेको 6 वर्षमै पनि भाडा बढ्ने भन्दै यसमा अस्पष्ट रहनुपर्ने कुनै कारण नभएको नेपाल ट्रस्टको कार्यालयले जनाएको छ। ट्रस्टले नियमसंगत भाडामा दिएको जानकारी गरे पनि प्रतिपक्ष र सरकारवालाहरूले पार्टीगत स्वार्थमा फसेर सरकारी सम्पत्ति दुरुपयोग गरेको भन्दै आवाज उठाइरहेका छन्।
राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले हालै सम्पन्न उपनिर्वाचन स्वतन्त्रता, दक्षता, विज्ञता एवं व्यावसायिकता सहित प्रभावकारी रूपमा भएको जनाएको छ। शुक्रबार राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले काठमाडौँमा पर्यवेक्षण प्रतिवेदनको समीक्षा गर्दै निर्वाचन धाँधली रहित शान्तिपूर्ण रूपमा सम्पन्न भएको निष्कर्ष निकालेको हो।
कार्यक्रममा पर्यवेक्षण समितिका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठले पर्यवेक्षण वैज्ञानिक विधि र मापदण्ड प्रयोग गरी सूक्ष्म ढंगबाट गरिएको बताउनुभयो। उहाँले 52वटै स्थान मतदान प्रक्रिया तथा मतगणना सामान्यतया बिना अवरोध प्रभावकारी रूपमा सम्पन्न भएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले पर्यवेक्षणको क्रममा स्थायी, दीर्घकालीन, घुम्ती, विशिष्ट र राष्ट्रिय तह गरी 338 पर्यवेक्षक परिचालन गरेको जानकारी दिनुभयो।
पहिलाको एउटा ठुलो निर्वाचनको रिपोर्टको आधार होइन, तर सामान्यतया कुराहरू चाहिँ नि एकै एकै हो। कुराहरू पहिलाको हाम्रो रिपोर्टमा पनि प्रतिवेदन पनि यस्तै कुराहरूमा चाहिँ आधारित थियो। दूर हुनुहुन्छ र त्यो बुझ्नु सक्ने हुनुहुन्छ कहाँ के गरिरहेको छ। अहिले गोपालजीले भन्नु अबको चाहिँ तपाईँको चाहिँ त्यो दोहोऱ्याउने त 20 वर्षपछि मिल्ने हो, त्यो संविधानले ऐन गरेको गभर्मेन्ट संसारमा 10-10 वर्षमा सेन्सस हुन्छ, हाम्रो राज्यमा वर्ष सेन्सस फेरि नयाँ कुरा ल्याएको। यस्तो चरित्र र यस्तो किसिमको चाहिँ क्रियाकलापहरू राजनैतिक तहबाट हुन्छ, त्यसमा हामी चनाखो हुनु वाञ्छनीय छ, आवश्यक छ।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन व्यवस्थापन सहज रूपमा गरिएको र आगामी दिनमा अझै निर्वाचन आयोगलाई वैज्ञानिक र आधुनिकीकरण गर्दै लगिने बताउनुभयो।
यसको स्वच्छता, यसको स्वतन्त्रता, यसको निष्पक्षता र यसको विश्वसनीयता कायम गर्नुको निम्ति निर्वाचन पर्यवेक्षण जरुरी हो भन्ने आयोगको बुझाइ छ र जति पर्यवेक्षण भएका छन् त्यतैतर्फ लक्षित छन् भन्ने विषय मैले महसुस गरेको छु। र मैले हेर्दा र अबको 2 वर्षपछिको निर्वाचनमा निर्वाचन पर्यवेक्षणको सन्दर्भमा के छ त योजना आयोगको भन्ने हो भने मेरो प्रस्ताव यो प्रस्ताव मात्रै हो, केही यहाँले थपित पनि दिनुहोला। मैले 4वटा कुरा अनिवार्य रूपमा गर्नुपर्छ भन्ने मैले देखेँ।
पर्यवेक्षण समितिले उक्त समीक्षा प्रतिवेदन निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई हस्तान्तरण समेत गरेको छ। प्रतिवेदनमा निर्वाचनमा देखिएका सबल पक्ष, मतदानका समयमा भएको घटना, निर्वाचन व्यवस्थापन, मतदान स्थलको छनौट, आचार संहिता पालना लगायतका विषयमा सुझाव दिएको छ।
सत्तारूढ नेकपामा सभामुख चयनको विषयमा नेकपा भित्रको विवाद मिल्न नसक्दा शुक्रबार बोलाइएको संसद बैठक स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक आगामी पुस 16 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको हो।
शुक्रबारको बैठकमा सभामुख चयन प्रक्रिया सुरु हुने कार्यतालिका थियो, तर सत्तारूढ नेकपाले सभामुख कसलाई बनाउने भन्ने टुङ्गो लगाउन नसकेका कारण सूचना टाँस गरेर सांसद बैठक स्थगित भएको हो। सभामुखका लागि नेकपाभित्र पूर्व एमाले र पूर्व माओवादी खेमाले दाबी प्रस्तुत गरेका छन्। तर उपसभामुख शिवमाया तुमाम्फेले आफूलाई सभामुख बनाउने भए मात्रै राजीनामा दिने अडान लिएपछि सहमति जुट हुन सकेको छ। तर उपसभामुख शिवमाया तुमाम्फेले आफूलाई सभामुख बनाउने भए मात्रै राजीनामा दिने अडान लिएपछि सहमति जुट्न सकेको छैन।
अन्तर्राष्ट्रिय साहित्य महोत्सव काठमाडौँमा सुरु भएको छ। नेसनल कलेजको आयोजनामा महोत्सव शुक्रबारबाट सुरु भएको हो।
3 दिनसम्म चल्ने महोत्सवको नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले उद्घाटन गर्नुभएको थियो। 3 दिने महोत्सवमा 2 दिने एकाडेमी र अन्तिम दिन अन्तर्राष्ट्रिय पाहुनालाई काठमाडौँ, ललितपुर तथा भक्तपुरका ऐतिहासिक र सांस्कृतिक धरोहर भ्रमण गराउने तयारी रहेको संयोजक भीम सुवेदीले बताउनुभयो। पहिलो दिन मुख्य वक्ताहरूबाट प्रस्तुतिसँगै एक्सप्लोरिङ एसिया अन्तर्गत स्वदेशी तथा विदेशी साहित्यिकहरूद्वारा आआफ्नो कविताको केही अंश वाचन गरिएको थियो। काठमाडौँ बाहिर साहित्यिक महोत्सव भइरहे पनि काठमाडौँमा भने लामो समयदेखि साहित्यिक महोत्सवको आयोजना नभएका कारण यो महोत्सव आयोजना गरेको आयोजकले जनाएका छन्। महोत्सवमा नेपाल लगायत Bharat, Bangladesh, Sri Lanka, Korea, Australia, Cambodia, Hong Kong, America साहित्यकारहरूको सहभागी रहेको छ।
धुर्मु सुन्तली फाउन्डेसनको अगुवाईमा चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको शुक्रबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल र साझा पार्टीका संयोजक रविन्द्र मिश्रले अवलोकन गर्नुभएको छ।
शुक्रबार चितवनमा निर्माणाधीन रंगशालाको अवलोकनका लागि दाहाल र मिश्र पुगेका थिए। नेकपा अध्यक्ष दाहाल र साझा पार्टी संयोजक मिश्रले रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको अवलोकन पश्चात निर्माण कार्यको प्रशंसा गरेका थिए। धुर्मु सुन्तली फाउन्डेसनको राष्ट्रिय निर्माणको अभिलाषा र योगदानको मुक्त कण्ठले दुवैले प्रशंसा समेत गरेका थिए। रंगशाला निर्माणमा साझा पार्टी र नेकपाले गर्न सक्ने सम्भावित सहयोग र पार्टीका सदस्यहरूलाई रंगशाला निर्माणमा परिचालन गर्ने आश्वासन दिएका थिए। धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले रंगशाला निर्माणमा भएको प्रगति र गुरु योजनाबारे मिश्र र दाहाललाई जानकारी समेत गराएका थिए।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सवारी दुर्घटनामा परी काठमाडौँ, काभ्रे, पर्सा, कैलाली र रूपन्देहीमा गरी 7 जनाको मृत्यु भएको छ। काठमाडौँ तारकेश्वर नगरपालिका 3 पोटगाउँमा ट्रिपर अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेर 2 जनाको मृत्यु भएको हो।
चालक मकवानपुर घर भएका 30 वर्षीय माइला लामा र सहचालक धादिङ गल्छीका 24 वर्षीय कमल लामाको घटनास्थलमै मृत्यु भएको हो। त्यसैगरी मकवानपुर इन्द्रेश्वर गाउँपालिका 3 ओखरडाँडा स्थित सडकमा ना 1 ज 3433 नम्बरको सुमो अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेर एकजना महिला र दुईजना पुरुषको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। त्यस्तै काठमाडौँ बल्खु स्थित सडकमा बा 5 ख 6817 नम्बरको बसले बा 65 प 1032 नम्बरको स्कुटरलाई ठक्कर दिँदा गम्भीर घाइते भएका स्कुटर चालक दिवाना तामाङको मृत्यु भएको हो। त्यसैगरी काभ्रे धुलीखेल नगरपालिका 11 पातखेल स्थित सडकमा ना 1 ज 6153 नम्बरको टाटा सुमो दुर्घटना हुँदा 26 वर्षीय मीना कुमारी बोगटीको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। पर्सा ठोरी गाउँपालिकामा 21 वर्षीय अमन प्रजाको बसको ठक्करले घटनास्थलमै मृत्यु भएको छ। कैलाली घोडाघोडी नगरपालिका 2 मा बसको ठक्करले 27 वर्षीय कल्पना परियारको घोडाघोडी अस्पताल सुखडमा उपचारका क्रममा मृत्यु भएको छ। रूपन्देही तिलोत्ता नगरपालिका 7 मा ट्याङ्करले ठक्कर दिँदा 16 वर्षीय लक्ष्मी नेउपानेको मृत्यु भएको प्रहरीले बताएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य भीम बहादुर रावलले नेपाल सरकार र एमसीसी बीच भएको सम्झौतामा कतिपय प्रावधानहरू नेपालको हितमा नरहेको भन्दै यसबारेमा दुवै देशले स्पष्ट पार्नुपर्ने जिकिर गर्नुभएको छ।
नेता रावलले आफू अमेरिकी सहयोग लिन नहुने पक्षमा नरहेको पनि स्पष्ट पार्नुभयो। नेता रावलले नेकपाको विधान र राजनीतिक प्रतिवेदनमा पनि राष्ट्रिय स्वाधीनता, अखण्डता, स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतालाई आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको महत्त्वपूर्ण आधार बनाएको पनि बताउनुभयो। नेपाल सरकार र अमेरिकी सहयोग निकाय एमसीसी बीचको सम्झौताको प्रसङ्ग र त्यसपछिका कतिपय छलफलमा आफूले पनि पटक पटक धारणा राखेको रावलको भनाइ छ। उहाँले नेपाल सरकार र एमसीसी बीच भएको सम्झौताका कतिपय प्रावधानका बारेमा कुरा उठाउँदा कतिपयले अल्पज्ञानी भएको भनेर आरोप लगाउने काम गरेको पनि टिप्पणी गर्नुभयो।
यो कुनै अहिलेका राष्ट्रपति र पहिलेको राष्ट्रपति भन्ने होइन। यो अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजी अहिले पेसिफिकको हिसाबमा पछि आए तापनि अफ्रिका अरू अरू देशहरूमा त्यो अमेरिकाको समग्र जुन रक्षा रणनीति छ त्यो रणनीति अन्तर्गत यो रकम दिने योजना निकै पहिलेदेखि यो छ। आफू जनतालाई भ्रम फिजाउन खोज्ने अनि हामी जस्ता सहयोग त लिउँ, अमेरिकाको सहयोगको पनि स्वागत गर्छौँ हामी, चीन जापान भारतको सहयोगको पनि हामी स्वागत गर्छौँ, तर नेपाली जनताको स्वाधीनतालाई बन्धकी राखेर होइन। नेपाल इन्डो पेसिफिक रणनीतिमा जान सक्दैन भन्ने कुरा त नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीले निर्णय गरिसक्यो। खालि के भनेको छ त्यो थायी कमिटीले भने यो हो कि होइन, प्रधानमन्त्री समेत रहनुभएको सचिवालयको बैठकबाट हाम्रो परराष्ट्र मन्त्री त्यहाँ पनि छलफल गर्ने र परराष्ट्र मन्त्रालयले अमेरिकाको सम्बद्ध मन्त्रालयसँग पत्राचार गरेर सोधेर हो कि होइन भनेर सुनिश्चित गरेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने कुरा थायी कमिटीले भन्ने, अनि बाहिर त्यही पार्टीले कुनै जिम्मा दिएको व्यक्तिले हामी त गर्छौँ गर्छौँ भन्ने, अनि अनुशासन उल्लङ्घन गर्यो मैले भन्ने भीमरावले मिल्यो। पत्रकार साथीहरूले विश्लेषण गरिदिनु होला कृपया।
एमसीसीको सहयोगमा अमेरिकाको मात्रै 55 अर्ब रुपैयाँ नभएको भन्दै उहाँले नेपालको पनि त्यसमा 13 प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचार नगर्ने र हुन पनि नदिने भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जाहेर गरेकाले सबै प्रकरणमा छानबिन हुनुपर्ने उहाँले बताउनुभयो।
अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। कजाकिस्तानमा एउटा यात्रुवाहक विमान दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको पुष्टि भएको छ। बेक एयरको उक्त विमान शुक्रबार बिहान अल्माल्टी विमानस्थलबाट उडेको केही बेरमा नै दुर्घटनामा परेको थियो।
दुर्घटनापछि विमानमा आगो नलागेकाले धेरै यात्रुहरू जीवितै फेला परेको उद्धारमा संलग्न अधिकारीहरूले जानकारी दिएका छन्। अल्माटी विमानस्थलका अनुसार उक्त विमानमा 93 जना यात्रु र 5 चालक दलका सदस्य रहेका थिए, जसमध्ये 9 जनाको ज्यान गएको अधिकारीहरूले पुष्टि गरेका छन्। देशको सबैभन्दा ठूलो सहर अल्माटीबाट राजधानी नरसुल्तानका लागि उडेको विमान कंक्रिटको एउटा संरचनामा ठोकिएको थियो। दुर्घटनाको कारण पत्ता लगाउन छानबिन समिति गठन हुने बताइएको छ। घटनास्थल नजिकै रहेको रोयटर्स समाचार संस्थाका एक संवाददाताले उक्त क्षेत्रमा बाक्लो कुहिरो लागेको बताएका छन्।
अब पालो भएको छ खेलकुद समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब विजयी भएका छन्। शुक्रबार भएको खेलमा त्रिभुवन आर्मी क्लबले हिमालयन शेर्पा क्लब तथा नेपाल पुलिसले सरस्वती युथ क्लबलाई पराजित गरेको हो।
शुक्रबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जित निकालेको हो। आर्मीलाई जित दिलाउन कप्तान भरत खवास र टेक बहादुर बुढाथोकीले एक एक गोल गरे। खेलमा Bharat man of the match चुनिए। जितसँगै आर्मीले 3 खेलमा 6 अङ्क जोडेको छ र आर्मी लिगको तेस्रो स्थानमा उक्लिएको छ। शेर्पाले 3 खेलमा 2 अङ्क जोडेको छ। शेर्पा लिगको 10औं स्थानमा रहेको छ। यस्तै दशरथ रङ्गशालामा भएको खेलमा नेपाल पुलिस क्लबले सरस्वतीलाई 2-0 गोल अन्तरले पराजित गर्यो।
लिगमा पुलिसको यो पहिलो जित हो। 10 खेलाडीमा सीमित पुलिसको जितमा सुमन लामा र भोला सिलवालले गोल गरे। सुमनले 43औं मिनेटमा गोल गरेका थिए। विपक्षी रक्षकको गल्तीको फाइदा उठाउँदै प्राप्त पासमा सुमनले गोल गरेका थिए। परिवर्तित खेलाडीका रूपमा मैदान प्रवेश गरेका भोलाले 79औं मिनेटमा गोल गर्दै पुलिसको अग्रतालाई दोब्बर पारे। त्यसअघि पहिलो हाफको इन्जुरी समयमा पुलिस 10 खेलाडीमा सीमित भएको थियो। दोहोरो पहेँलो कार्डपछि रातो कार्डको सामना गर्दै अञ्जन राईले मैदान छाडेपछि पुलिस 10 खेलाडीमा सीमित भएको थियो। 3 खेलमा पुलिसको 4 अङ्क पुगेको छ।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली नियमित स्वास्थ्य परीक्षणको लागि अस्पतालमा, मृगौला डायलिसिसपछि निवास फिर्ता। नेपाल ट्रस्टको कार्यालयद्वारा गोकर्ण फरेज रिसोर्टको म्याद थप्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी। सरकारका केही मन्त्रीहरू माफियाको चङ्गुलमा फसेर सरकारी जग्गा कौडीको भाउमा भाडामा दिएको विपक्षीको आरोप। सभामुख चयनको विषयमा नेकपा भित्रको विवाद मिल्न नसक्दा शुक्रबार बोलाइएको संसद बैठक स्थगित। सभामुख चयनमा नेकपा भित्रै भाँड भैलो। सडक दुर्घटनामा परी 7 जनाको मृत्यु, केही गम्भीर घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब विजयी। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।